आउँछ जस्तो लाग्छ? तेरो त कोही आउँछ? यस्ता पापीले भनेको दुईटा वचन सहन नसकेर आत्महत्या गर्ने भइस। तँ यतिसम्मको कायर कसरी भइस बहिनी? तँ यसरी मरिस् भने यो समाजले के भन्छ थाहा छ तँलाई? सोचेकी छैनस्? जुन आरोप तेरो त्यो पोइ बनाउँदैले तँ र म माथि लगाएको छ नि, त्यो आरोप सत्य ठहरिन्छ। दाइको पेट बोकेकी थिए, त्यसैले मरी भनेर सबैले भन्छन् तँलाई।
साथीहरू हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि नयाँ भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। भने साथीहरू, यहाँ टोकलेले आफ्नो बहिनीलाई बचाएर साथीहरू फेरि पुनः जीवन दिइसकेको छन्। हुन त टोकलेले भुन्टीलाई जब जब समस्या हुँदै जान्छ तब तब भने साथीहरू समस्याको समाधान गरिदिन्छन्। तर भने टोकलेले अहिले जे भनेका छन् एकदम सही कुरा भनेका छन्। यदि भुन्टी साँच्चीकै आत्महत्या गरेको भए हुन त सही नै ठहरिन्थ्यो साथीहरू। टोकलेलाई एकदमै आरोप आउने थियो, दाजुबहिनीले साँच्चीकै नै नराम्रो सम्बन्ध राखेको रहेछन्, त्यसैले त भुन्टीले आत्महत्या गरेर गरियो भनेर भन्थे। टोकलेको कुरा एकदम सही साथीहरू। र भने अब के हुन्छ त साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला है त।
मेरी बहिनी यस्तो डरपोक छे, यस्तो हार्रोही छे, यस्तो कायर छे भनेर तपाईँले सोचेको पनि थिइनँ बहिनी। तेरो कारणले गर्दाखेरि म, बुबा, आमा सबैलाई कति तनाव भयो थाहा छ तँलाई? कति न हामीलाई माया गरे जस्तो गर्थिस् त, यही हो तेरो माया? तेरो कारणले गर्दाखेरि बिरामी भएको आमा बुवामा भए हेर हाल कस्तो भएको छ।
साथीहरू, जब भुन्टीले नराम्रो कदम उठाए तब भने घरमा भूपेन्द्रले त फरक केही पनि पर्थेन र भूपेन्द्रका केही परिवार र सबै भुन्टीका परिवारलाई एकदमै टेन्सनमाथि टेन्सन भइरहेको थियो साथीहरू। यता भने सब परिवार आइसक्नु भएको छ भुन्टीलाई भेट्नका निम्ति। साथीहरू, आखिरमा अब के कदम चाल्छन् त टोकलेले? पक्कै पनि सुकुमाया आउनै पर्ने हुन्छ साथीहरू। अब सबै कुरा मिलाउनुको निम्ति, नत्र भने अलिक गाह्रै छ साथीहरू। जे सुकुमाया आउनुपर्छ भन्ने जातिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त।
मलाई माफ गरिदिनु होला। मैले बाँच्ने कुनै आधारै देखेन, त्यही भएर म मर्न खोजेकी।
साथीहरू, भुन्टीमाथि झापाटको झापाट प्रहार भइरहेको छ। उता टोकले पनि झापाट हानेका छन् र यता आफ्नै आमाले पनि झापाट हानिसकेका छन्। साथीहरू, आखिरमा किन त? किनभने साथीहरू आखिरमा भने भुन्टीले जे पाइला चालेको थियो त्यो पाइला पनि एकदमै नराम्रो पाइला थियो। त्यसैले त भुन्टीलाई झापाट हानिरहेका छन्। जसले धेरै माया गर्छ नि त्यसैले त हो नि झापाट हान्ने। अहिले त्यस्तै भइरहेको छ भुन्टीमाथि साथीहरू।
तैँले बाँच्ने आधार कुनै भेटिन भनेर लाज लागेर तँलाई अलिकति पनि।
साथीहरू, बाँच्ने आधार कुनै पनि भेटिन भनेर आत्महत्या गर्न लागेको भुन्टी हेर्नु त साथीहरू, जब भूपेन्द्रले असह्य पीडा असह्य वचनहरू लगाइसकेपछि कुनै पनि सोच्न, राम्रो काम सोच्नको लागि दिमागले भ्याएन भुन्टीको। तर बाँच्नको लागि आधार भने बुवा आमा अनि दाजु, त्यति धेरै माया गर्ने दाजु हुँदा हुँदै पनि भुन्टीले यस्तो आत्महत्या गर्ने निर्णय गर्दा एकदमै साथीहरू नराम्रो भएको छ। त्यसैले त झापड हानिरहेका छन् त साथीहरू। अब केही न केही भुन्टीमा सुधार आउँछ, केही न केही अब भुन्टीले पाइला चाल्छन् राम्रोको निम्ति साथीहरू। के लाग्छ त साथीहरू? अब भने भुन्टीले केही न केही गर्नुपर्छ या न कि नत्र भने सुकुमाया आउनै पर्छ भन्ने जातिले भिडियोलाई सेयर गर्न नभुल्नु होला है त।
म को हो, बाउ को हो, दिदी को हो, आफूलाई भन्दा बढी माया गर्ने दाइ को हो? तैँले कोही भेटिनस् है बाँच्ने आधार। हामी मरेका थियौँ र बाँच्ने आधार कोही भेटिन भन्दालाई लाज लाग्ने तँलाई अलिकति। कुनै दिन तै होस् धरी रोएर म बिहा गर्दिनँ बुवामा, म बाबामा पालेर बस्छु भनेर हामीलाई रोएर देखाउँथिस्। आज
हुन त हो साथीहरू, पहिले बिहे गर्नुभन्दा अगाडि त अब म बिहे गर्दिनँ, म मेरो बुवा आमासँगै बस्नेछु भनेर भनेका थिए। तर साथीहरू बिहे गरिसकेपछि आफ्नो श्रीमानले भूपेन्द्रले नाना भाती भनिसकेपछि त साथीहरू हेर्नु त के भनेको थिए भुन्टीले, के गर्न लागेका छन् साथीहरू। वास्तवमा भन्नुपर्दाखेरि अब के कसरी यो कुरालाई लिन्छन् त?
त्यही पापी रोटीको कारण हामी बाबुआमा दाजु दिदी सबलाई रुवाएर त मर्नु पनि तँलाई लाज अलिकति लागेन, हाम्रो माया लागेन, हामी कोही होइन।
आमा, तपाईँहरू मेरो के हो भन्ने कुरो म शब्दमा भन्न सक्दिनँ, तर मलाई धेरै माया मेरो दाइलाई जुन आरोप लाग्नुभयो उहाँले, त्यो सब सुनिसकेपछि मलाई बाँच्न मन लागेन। मैले त यति धेरै दुःख भोगेँ भने अब आउने मेरो बच्चाले कति दुःख भोग्नुपर्छ होला।
साथीहरू यो सम्बन्ध बिग्रिनुमा भने भूपेन्द्रको ठुलो नै दोष छ साथीहरू। अब भूपेन्द्रलाई भने साथीहरू जति सजाय दिँदा पनि कम हुने छैन साथीहरू। बारम्बार भूपेन्द्रले गल्ती गर्दै आएका छन्, माफ दिँदै गएका छन् साथीहरू। अब भने के हुन्छ त यहाँनिर साथीहरू, कस्तो खालको सजाय दिनुपर्छ त भूपेन्द्रलाई, के लाग्छ त साथीहरू? भूपेन्द्रले भने पटक पटक बारम्बार बारम्बार गल्ती गर्दै आएका छन्, कहिले के कहिले के साथीहरू। अहिले त भने ठुलै नै गल्ती गरेका छन् साथीहरू। अब जस्तो सजाय दिँदा पनि कम हुँदैन। अब भने सजाय दिलाउनका लागि पक्कै पनि साथीहरू भुन्टीको मितिनी यानाकि सुकुमाया आउनै पर्छ भनेर हामीले एकदमै ठान्छौँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ त?
अहिले मलाई यति धेरै कुराहरू सुनाउनेले पछि मेरो बच्चा जन्मेपछि त त यस्तो होस्, तेरी आमा यस्तै हो भन्दा मेरो बच्चालाई कति गाह्रो हुन्छ होला। मैले जुन गाह्रो जिन्दगी भोगेँ मेरो बच्चाले त्यस्तो भोग्न नपरोस् भनेर म त्यसले मर्न खोजेकी थिएँ। मलाई माफ गरिदिनु, तपाईँहरूलाई टेन्सन
साथीहरू टेन्सन भन्दा पनि साथीहरू भुन्टीले यति किनकि नराम्रो कदम चालि नै सकेका थिए। त्यो चाल्दाखेरि भुन्टीले मेरो परिवार मेरो बुवा आमालाई के हुन्छ भनेर कहिले पनि सोच्न भ्याएनन् साथीहरू। तर भने अहिले भुन्टीले आएर माफ मागिसकेका छन् साथीहरू, अबदेखि आइन्दा यस्तो गर्दिनँ भनेर। अब पनि के हुन्छ त साथीहरू, अब भुन्टी भूपेन्द्र एक हुन्छन् कि हुँदैनन् त? पक्कै पनि अब सुकुमाया नआइकन त एक हुनलाई धेरै नै गाह्रो छ साथीहरू। किनभने भूपेन्द्रमा यति ठुलो भ्रम फैलिएको छ कि साथीहरू आफ्नै दाजु र बहिनीलाई नै नराम्रो सम्बन्धमा परिणत गरिदिएका छन् भने साथीहरू अब यसलाई साथीहरू दुधको दुध पानीको पानी बनाउनुको लागि पक्कै पनि साथीहरू सुकुमायाको उपस्थित हुनैपर्छ।
मेरा
छोरी, यसरी माफ माग्नुपर्ने गलत गल्ती अबदेखि कहिले नगरोस्। त हाम्रो ज्ञानी छोरी होस्, हाम्रो खुसीको लागि जन्मेको जस्तो लाग्थ्यो, तर तैँले यसरी निर्णय गर्दाखेरि यसो त्यो फुलेको बाबु, यो बुढी आमाको मन कस्तो भएको होला, त्यो विचार गरेकी छेस्? तैँले यस्तो गलत निर्णय गर्नु हाम्रो बाबु आमालाई जिउँदै मार्नु हो।
साथीहरू, भुन्टीका बुवाले भने एकदमै राम्रो भनेका छन्, भुन्टीलाई एकदमै मन छुने। अब भने साथीहरू, पक्कै पनि भुन्टीले यस्तो नराम्रो पाइला कहिले पनि चाल्दैनन् भनेर हामीलाई एकदमै विश्वास भइसकेको छ। र भुन्टी त्यति धेरै बुझ्ने मान्छे, उस्तै त्यस्तो कुराले हार नखाने मान्छे अहिले आएर भने नराम्रो कदम उठाएर एकदमै गलत गरे, तर पनि माफ मागिसकेका छन् साथीहरू। अब के हुँदै जान्छ त? भुन्टी र भूपेन्द्रको के अब सम्बन्ध बिग्रिँदै जाने हो त?
अबदेखि यस्तो निर्णय कहिले गर्दिनँ भनेर कसम खा छोरी, बाबु आमाको अगाडि कसम खा।
त्यति मात्र होइन, यो पापीले जुन हामीमाथि आरोप लगाएको छ त्यसलाई गलत साबित गरेर दाजु र बहिनीको यति पवित्र सम्बन्धमाथि त्यस्तो घिनलाग्दो आरोप लगाएकोमा त्यसलाई सजाय दिलाउने अठोट पनि आजै हामीले गर्नुपर्छ बहिनी।
ओ my God, साथीहरू एकदमै सही कुरा भनेका छन् टोकलेले। अब भने भूपेन्द्रको उल्टो दिन सुरु भइसकेको छ आजबाट। साथीहरू अठोट गरिसकेका छन्, अब गर्छन् पनि साथीहरू। भूपेन्द्रलाई त्यसै चाहिँ छोड्नु हुँदैन भन्ने जतिले साथीहरू भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा कमेन्ट दुई शब्द लेख्नु र सक्दो सेयर गर्न नभुल्नु होला है त भिडियोलाई।
हिँड बहिनी, जाउँ यहाँबाट।
हिँड भन्छ, हिँड हिँड।